तर जहाँसम्म ढल व्यवस्थापनको कुरा आउँछ, हामी जिरोमा छौँ, बिग जिरो। साउथ एसियामा हाम्रो जस्तो स्ट्याटस कुनै पनि देशको छैन ढल व्यवस्थापनमा। सस्टेनेबल डेभलपमेन्ट गोलको 6 जुन छ लक्ष्य, 50% वेस्ट वाटर ट्रिट गरेर वाटर बडिजमा हटाउनु पर्ने, अहिले हाम्रो स्थिति जिरो, बिग जिरो। वातावरण विभागका महानिर्देशकज्यू पनि हुनुहुन्छ। साँचो कुरा एक्सेप्ट गर्न लाज मान्नु हुँदैन, त्यो साँचो कुरा हो। तर अब यस्तो स्थिति रहिराख्नु भएन। यसको लागि खालि हामीले नीति नियम र सरकारलाई पनि हामीले दोष दिन मिल्दैन। सरकार त जहिले पनि भनेको छ हामीलाई, हामी यो इन्भाइरोमेन्ट अथवा सेनिटरी इन्जिनियर अथवा इन्भाइरोमेन्टल इन्जिनियरहरूको एउटा एटिच्युडले पनि यसलाई फरक पारेको छ। खानेपानी योजना बनाउँदाखेरि इन्टेकबाट पानी छोड्दा, ट्याङ्कीबाट भल्भ चलाउँदाखेरि धारा धारामा पानी जाने, सबैजनाले ताली बजाउने, पानी चल्यो, योजना सफल भयो भनेर चाहिँ सजिलो छ। टेक्निकली त्यस्ता प्रब्लमहरू एका दुक्का योजनामा हुन्छ। दुर्भाग्यवश ढल व्यवस्थापनका योजनाहरू त्यति सजिला छैनन्। त्यही भएर हाम्रो नेपाली इन्भाइरोमेन्टल इन्जिनियरका प्राविधिकहरूले च्यालेन्ज समयमै लिन चाहिने अलिकति उत्साहित र तयार देखिनु भएन। मित्रहरू, अब त्यो जमाना छैन। अब चाहिने खानेपानी मात्रै गरेर ढलको एस्पेक्टलाई पुरै छोडेर हामी बस्न सक्दैनौँ। खानेपानी तथा ढल व्यवस्थापन विभाग मात्रै यस्तो विभाग छ जसमा कमसेकम मलाई लाग्छ मास्टर डिग्री गरेको इन्भाइरोमेन्टल इन्जिनियरमा 150 देखि 200 जना छन् क्याडर। कुनै पनि विभाग नेपाल सरकारको 52-60 मा छैन यति। Master degree in environmental engineering 150 देखि 200 जना। र सबै सपोर्ट हुँदाहुँदै पनि जुन बिलियनको प्रोजेक्टहरू छ सबै अरू अरू डिपार्टमेन्ट र मन्त्रालयले तानेर लग्नु, ढल व्यवस्थापन यस्तो स्थिति कि दुई तिनवटा प्रोजेक्टको त सुन्नु पर्यो। मैले विराटनगर र वीरगञ्ज अरू बुटवलको उदाहरण, के अरे भैरहवाको उदाहरणै दिनुपर्छ। कन्सल्टेन्टबाट डिजाइन भयो त यस्तो डिजाइन भयो कि शहरको पानी बाहिर नगएर खोलाको पानी शहरभित्र आउने गरी डिजाइन भएको छ। हामी त्यो पनि थाहा पाएछौँ। त्यसबाट त हामी हाँस्नु र खुसी हुनुपर्ने कुरा त छैन, किनभने हाम्रो मुलुककै पैसा बर्बाद भएको छ। ठेकेदारले त जे दिनुहुन्छ त्यो गर्छ र हामी जस्तो गरिब मुलुकको पैसा त्यसरी दुरुपयोग हुनुमा हामी पनि केही न केही जिम्मेवार छौँ भन्ने हामीलाई लाग्छ। यो सबै भूमिका भन्दै मैले के ल्याउन खोजेको छु भनेपछि अब हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। हामी मात्रै काम गर्छौँ भनेर हुँदैन। वातावरण विभागका महानिर्देशकज्यूले भन्नुभयो सहरी विकासको कुरा छ, हामी छौँ सबै एउटा सामञ्जस्य गरेर एउटा दुईटा प्रोजेक्ट, मोडेल प्रोजेक्ट, अब अहिले हामीलाई धेरै राम्रो अपर्च्युनिटी छ, मोडेल प्रोजेक्ट गरेर एट्र्याक्ट गरौँ। फिकल स्लज म्यानेजमेन्टका कुरा छन् र डिवाट्स, हाम्रो कन्ट्रीले अहिले सेन्ट्रल लेभल सेन्ट्रल सिस्टम चाहिने वेस्ट वाटर ट्रिटमेन्टको बियर गर्न गाह्रो छ। काठमाडौँमा एउटा दुईटा छ, अर्डरलेस छ, तर एकदम धेरै महँगो भएको छ, ऋण त हामी माथि नै आउँछ। त्यो भएर अहिले चाहिँ डिवाट्स हामी दुईटा कुरालाई प्रमोट गर्न चाहन्छौँ। अन साइट सेनिटेसन त्यो छँदैछ हाम्रो ट्रेडिसनल, एउटा decentralized waste water treatment system र एउटा चाहिँ नै अन साइट सेनिटेसनको जुन स्लज हुन्छ त्यसलाई फिकल स्लज म्यानेजमेन्ट। दुःखका साथ भन्नु परेको छ, हाम्रो एउटा प्रोजेक्टमा फिकल स्लज म्यानेजमेन्टमा धेरै हाइफाई टेक्निकल सपोर्टहरू छ, कन्सल्टेन्टहरू आउनु भएको छ, लाखौँ करोडौँ खर्च पनि भएको छ भने, तर यस्तो डिजाइन भएको छ एउटैले चाहिने काम गरेन, एउटै काम गरिरहेको छैन। मित्रहरू, हामी पनि कलम चलाउन सक्छौँ, तर हाम्रो भाग्यले सब मुलुकको यसले गर्दाखेरि हामी प्रशासक बनेर बस्यौँ, तर यसैमा हामीले चाहिने यहाँहरूको सहयोग चाहिरहेको छौँ। र अब तुरन्तै हामी Asian Institute of Technology Bangkok थाइल्यान्डसित र मिलिन्डा एन्ड बिल गेट्स फाउन्डेसनसित, हाम्रो रोशनजी हामीसँगै बसेको, त्यससित चाहिने एउटा चाहिने हामी एउटा टिओआर बनाएर एउटा चाहिने गरेर पार्टनरसिप डेभलप गरेर यसमा हामीले तुरन्तै अगाडि बढ्न खोजेका छौँ। हामीले धेरै कुरा गर्नु छ थोरै समयमा। यसै बेला हामीलाई यो पनि थाहा छ कि छिटो छिटो हामी हिँड्यौँ भनेपछि लड्ने चान्स पनि छ। त्यही भएर अहिले एउटा दुईटा fecal sludge management well operated, र एउटा दुईटा decentralized waste water treatment system भले चाहिँ 200 घरकै किन नहोस्, 500 घरकै किन नहोस्, वेल अपरेटेड देखाउन हामी मोडेलको रूपमा सक्यौँ भनेपछि हामी धेरै म्युनिसिपालिटीहरूलाई र प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टलाई एट्र्याक्ट गर्न सक्छौँ। त्यतातिर यो फोकस गरौँ र यतातिर चाहिने जुन अहिले National Standard for Domestic Waste Water Effluent त्यसैसित सम्बन्धित छ। मैले अलिकति नेसनल पर्सपेक्टिभमा लगेँ, त्यो भएर विभाग अगाडि आओस्,